आफू त एकदम राइफल यो बन्दुक पड्काउने तयारीमा हिँडेको। यो दिनको 12-1 बजी हावा पनि चलेको थिएन। मेरो अगाडि चाहिँ रुखको हाँगा, सुकेको हाँगा झ्याम्मै झऱ्यो क्या। म त झन्डै पल्टी गएँ। आमामा यति साह्रो तर्सेको होइन। बेलुका आउँदा कहिले त तल बाटोतिर आउँदैछ कि भनेर म उसको बाटो हेर्दै बस्थेँ।
TheYachannel.com.
उहाँको निजी घरमा हामी आइपुग्यौँ। आउनुहोस्।
2028 साल।
कान्छी छोरीले अहिले
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित छु म दीपक र आज मसँग हुनुहुन्छ नेपाल किरात कुलुङ भाषा संस्कृति उत्थान संघका केन्द्रिय सल्लाहकार वीरचन्द्र रिनहो, भूतपूर्व कोषाध्यक्ष साथै अध्यक्ष पनि हुनुहुन्छ र उहाँले जुन किसिमको कुलुङहरूको लागि जुन किसिमको योगदान पुर्याउनु भएको छ त्यो योगदान अतुलनीय छ। उहाँ एउटा किराँतहरूको त्यस्तो किसिमको धरोहर हुनुहुन्छ जसको नाम बिना साँच्चै नै कुलुङहरू अपुरो रहन्छ भन्नमा दुई मत रहन्न। आज उनै व्यक्तित्व मसँग हुनुहुन्छ वीरचन्द्र रिनहो। स्वागत छ यहाँलाई।
नमस्कार हजुर।
कस्तो छ जिन्दगी, कस्तो चलिरहेछ हजुर?
जिन्दगी जेने तेने अब चलेकै छ। किन बाल्यावस्थामा हाम्रो क्षेत्रमा अब पाठशाला थिएन, हामीले पढ्ने मौका अवसर पाएन। 17 सालको अङ्ग्रेजी डिसेम्बर 31 को दिन चाहिँ पूर्ण रूपले घोपा क्याम्पमा भर्ती भएँ भनौँ। अब त्यो दिन चाहिँ मैले आर्मी नम्बर पाएँ। अनि आर्मी नम्बर पाएपछि चाहिँ अब भर्ती लागेको। त्यो दिनदेखि हाम्रो महिना।
अझ हामी पछाडि जाउँ अलिकति।
हजुर,
जन्मिनु भएको तपाईँ ठाउँ चाहिँ, जन्मभूमि चाहिँ,
जन्मभूमि मेरो सङ्खुवासभा ताम्कु गाविस वार्ड नम्बर 8 सापतेल भन्ने ठाउँमा चाहिँ मेरो बाबु पञ्चकुबीर र आमा रामहिरा कुलुङहरूको कोखमा म 1998 साल पुस 15 गते जन्मेको। बाल्यकालमा एकदमै नाजुक स्थिति थियो त्यति बेला। मेरो मात्रै नभएर गाउँघरको त्यस्तै खाद्यान्नको एकदमै कमी हाम्रो क्षेत्रमा, अन्नपानी प्रशस्त नफल्ने, बर्खाभरिको कमाइले 2-3 महिना मात्रै खानु पुग्ने, अनि खालि अब बेसा भन्थ्यो, अनि पारी एक दिन दुई दिनको बाटोतिर अन्न खोज्नु जान्थे बाबाहरू।
त्यसपछि खानुहुन्थ्यो के?
उनीहरूले खोजेर सापती अथवा के के अब किनेर ल्याएर खुवाउँथ्यो। र धेरै जस्ता हाम्रो गाउँमा चाहिँ यो फलफुलहरू, यो सुठुनी, पिरालो, घरतरुल, यो इस्कुस यस्ताहरू हुने।
भोकै बसेको रात या दिन याद छ?
अनि हामी भोकै चाहिँ बसिन्न, तर अब त्यस्तो स्वास्थ्यवर्धक खाद्य पदार्थ चाहिँ थिएन हाम्रोमा। अब जहिले पनि हिउँदोमा यस्तै तरुलहरू उसिनेर राख्थे आमा बुवाले, आमाले। अनि त्यसैले अब भोक लाग्दाखेरि हामी अब घाँस दाउरा गर्नुपर्ने त्यति बेलाको अवस्था होइन, बारीमा काम गर्नुपर्ने, वस्तु चराउनु पर्यो, गोठाला गयो, फर्केर आउँदा भोक लाग्थ्यो। त्यति बेला पनि त्यो पिरालुहरू सुठिनीहरू उसिनी राखेको हुन्थ्यो, त्यही खान्थ्यौँ। अब
दाजुभाइ दिदीबहिनी चाहिँ तपाईँको?
मेरो हामी 5 भाइ 4 बहिनी हो। त्यसमा अब बिहे भएको चाहिँ 2 भाइ 2 बहिनीको। मेरो दाइ जेठा हो, म माइला हो। अनि भाइहरू काइला साइला कान्छा 3 भाइ कन्यामै मरिगर्नु। बहिनीहरू पनि जेठी र साइलीको बिहा भयो। माइली कान्छी चाहिँ अलिक सानो उमेरमा पनि भनौँ, अब 5-6 वर्षकै उमेरमा जानुभयो। माइली त निकै 18 वर्षको उमेरमा बित्नुभयो। त्यस्तो प्रकारले हामी चाहिँ त्यसै हुँदै हुँदै गर्दाखेरि त्यति बेला गाउँघरको उसमा चाहिँ एकदमै लत्ता कपडाको दुःख। आमाहरूले अब पहिला पहिला चाहिँ हाम्रो बाजेहरूले चाहिँ यो कपासको खेती कपास टिपेर ल्याएर ऐटा भन्छ त्यो, त्यसको रुई बनाउँथे। रुई बनाएर चाहिँ आमाले फेरि त्यसलाई धागो बनाउँथे। धागो बनाएर अब कपडा बुन्थ्यो। ती कपडा बुनेर छोराछोरीलाई लुगा ओढाइदिनु पर्ने। वर्षमा एकचोटि नाङ्गो फेराउने चलन थियो। भेडा हुनेहरूले भेडाको उनको एउटा लुकुनी भन्थ्यो, यस्तो अहिले 100 र ओढ्ने, त्यो एउटा बुनिदिन्थ्यो आमाले। त्यो हाम्रो धेरै भेडा पनि थिएन, कम्ती थियो, सरसफाइ गरेर। अनि त्यो चाहिँ अर्को दसैँसम्म पुऱ्याउनु पर्ने। रातमा पनि त्यही हो, दिनमा पनि त्यही हो, लुगा फेर्ने कुरा छैन। त्यस्तो अवस्था थियो लाउनुको दुःख।
लाहुर जाने निर्णय चाहिँ अथवा लाहुर जाने तपाईँको सपना चाहिँ कसरी सुरु भयो?
यो मभन्दा 2 वर्ष अगाडि हाम्रो गाउँ वल्लो गाउँको चाहिँ मेरो घरदेखि पूर्वपट्टिको गाउँको चाहिँ एउटा दाइ पढ्ने जानुभयो। त्यो सुने एक त, अनि त्यहाँबाट दोस्रो वर्षमा अर्को दाईहरू पनि जानुभयो, त्यो देखेँ एउटा। एउटा चाहिँ त्यही बिचमा म धरान 2013 सालमा धरान नुन लिनु आएको थिएँ। अनि गाउँबाट सुन्तलाको भारी बोकेर 9 दिनमा 8 दिनमा फुस्रा आइपुगेँ। 9 दिनको भानुचोकमा लगेर 9 दिनको बिहान बेचेर फेरि नुन किनेर हामी फर्किने।
कति रुपैयाँ भएको थियो त्यो बेला?
त्यति बेला माथि बोर्डमा चाहिँ 2 पैसा सैकडा 2ले लिएको, 8 दिनसम्म अनि 9 दिन यहाँमा बेच्दाखेरि सैकडा 5ले 5 रुपियाँ भनौँ। अब 8 दिन 9 दिन बोकेको 3 रुपियाँ फाइदा भयो। त्यो त यसपालि त दाम पाइयो भन्थ्यो बुढाले, त्यस्तो दुःख थियो। अनि साह्रै दुःख लाग्यो। यो साँगुरी आउँदाखेरि मेरो त्यो डोकोको काम्रो यो खुरले खाएर यता पछाडि घाउ भयो, पिलो उठ्यो। त्यहाँदेखि यो साँगुरीमा सबैले छोडिराखे। म पछाडि जाँदै गर्दाखेरि त्यो रोडे ठाउँ छ कि, अनि लडेँ म त, पल्टिएँ, धुरु धुर रोएँ। अनि तलबाट धारा पानीबाट उकालो आउनेहरू त यो नागचुचेहरू, अब छेत्री बाहुन रहेछ त्यति बेला त नागचुचे भन्नु मात्रै आउँथ्यो मलाई। हाम्रो गाउँमा बाहुन पनि थिएन, छेत्री पनि थिएन। तिनीहरू त हात हलाउँदै आयो। एउटा बुढो मान्छे दुईजना चाहिँ अब केटौली, चारजना केटौली, पाँचजना, एउटा बुढो मान्छेहरू चाहिँ एउटा सानो झोला मात्रै बोकेर हात हलाउँदै आयो। अनि उनीहरूले चाहिँ त्यो बुढो मान्छेले भन्यो, यो भाइ त ल लडेछ, ल केटा उठाइदिउँ, भारी उठाइदिउँ भने मेरो टाउकोमा पनि पर्दैन, फ्याँकिदिएँ। अनि भारी पनि अब भारीसँगै उत्तानो लडिराखेको। अनि म त राल सिँगान भएर रुँदै थिएँ, उठाइदियो। त्यहाँदेखि हाम्रो अब लक्ष्य चाहिँ तल धारापानीमा गएर भात खानुपर्ने बिहानको। अब जेठो पाएको दाइहरूले त गएर भान्सा गर्नु थाल्यो। अनि त्यहाँ हाम्रो भान्सा एकतातिर एक छेउमा अब पहाडदेखि झरेको, अब कहाँ धानको भात पाउने, कोदोको पिठो लिएको ढिँडो ओह्राल्दैछ। उतातिर दुई बहिनी तीन भाइ, अनि तिनीहरूले चाहिँ धानको भात पकाए कराईमा। त्यो दिन अहिले पनि मैले भात पकाएर मेरो भात उम्लिँदा सम्झना आउँछ। सेतै कति मजाले चरर उम्ल्यो उम्ल्यो उम्ल्यो। त्यहाँदेखि पाकेको उनीहरू खाइन्जेल पनि म त अब थलिरहेँ, काम गर्नु नसक्ने। पकाउँदैछ हाम्रो चाहिँ कालै ढिँडो, तिउन पनि कालै, के के अब गुन्द्रुक किनामाहरू थियो होला, बनाउँदैछ। अनि उनीहरूको भारी पनि छैन, झोला बोकेका छन्। भरे अब भात पाकिसकेपछि आलुको चाना र गुन्द्रुकको तिउन पकायो। त्यहाँ त्यो अचार चाहिँ उनीहरूले बोकेको थियो, के अरे फिलिङ्ग के को थियो। अनि त्यो छोरा मान्छे तिनजनालाई पहिला दियो पस्काएर, छोरी मान्छेले हेरिरह्यो थपनीसँग। उनीहरूले चाहिँ त्यो काँसको थाल ठुल्ठुलो थालमा पस्काएर दियो। खाइसकेर छोरी मान्छेले अन्तिममा खायो। अनि मलाई त त्यस्तै पिर पर्दै गयो। त्यति बेला यो धरान धनकुटा कहाँ विराटनगर कहाँदेखि त्यो टेलिफोनको लाइन पनि रहेछ। त्यो एउटा खाँबाको छेउमा कालो मान्छे बसेको थियो। त्यसले चाहिँ बोलेको मैले सुनेको, औलो धनकुटा औलो धनकुटा भनेको सुने। अनि मैले दाइलाई भने, के भनेको दाइ? ए त्यो तार खबर आएको नि, टेलिफोन भन्छ भन्नुभयो दाइले। अहिले पो बिचरा हलौ धनकुटा भनेको रहेछ। त्यति बेला चाहिँ मैले चाहिँ औलो धनकुटा औलो धनकुटा भनेको सुने। त्यहाँदेखि मलाई एक प्रकारको पिर पर्यो। त्यहाँदेखि पनि एउटा मेरो मनस्थिति चाहिँ यो पहाडमा म यसै गरी भारी बोकेर चाहिँ खानु नसक्ने रहेछ। सम्भाव्यतामा फेरि अलिकति होचो खालको थिएँ साइज पनि, अब चाहिँ भर्तीतिर जानु पाए त भन्ने मेरो भावना जाग्यो।
त्यति बेला जब अब तपाईँ सङ्खुवासभा फर्किनुभयो, गल्लावालले तपाईँलाई भर्ती लागौँ भनेको दिन सङ्खुवासभामा त्यो पल याद छ?
हजुर, त्यो याद छ। त्यसपछि अब क्रमशः सालै पछि हाम्रो गाउँमा दाइहरू जानु थाल्यो। अनि अब म जाने 2017 सालमा पनि मसँग मिल्ने अब मभन्दा दाइ भाइहरू 3-4 जना थियौँ, सबै गाई गोठाला गर्थ्यौँ। अनि गोठाला गोठालामा हामी पनि भर्ती जाउँ भनेर मैले सल्लाह दिन्थेँ। अनि कसरी जाने, फेरि त्यो गल्लावाल चाहिँ सौको खोला तरेर पारिपट्टि अर्कै गाविसमा, उहाँहरूसँग त्यति परिचय पनि थिएन। अब पर्वतीय भाषा स्पष्ट बोल्नु नजान्ने, आफ्नै भाषा मात्रै बोल्ने, त्यसले गर्दाखेरि अब कसरी जाने, साथीहरूले आँटै गरेन। होइन जसोतसो अब आश्वासमै थियो त्यति बेला दसैँ। अनि हाम्रो गाउँतिर त्यो वैशाखमा रोपेको मकै चाहिँ आश्वासमा ठिक्कै पोली खाने हुन्छ क्या, अझै पनि त्यही होला। मकै पोली लैजाउँ अनि गाई बाँधिराखौँ बेलैमा, त्यहाँदेखि यसो खबर भाइ बहिनीलाई खबर छोडेर सुत्दै जाउँ न, भोलि त आइपुगिन्छ भन्ने मैले नै बुद्धि चाहिँ खियाएँ। हामी 4 भाइ थियौँ, एउटा त डरले भागेछ भेडागोठतिर गएन, हामी 3 भाइ गएको थियौँ। अब बेलुका अब रात परेको बेला उहाँको घर नजिक त पुग्यौँ, घरमा पुग्नु आँटै आएन। अब के भन्दै जाने, रात परेको बेला कहाँ बसौँ कहाँ बसौँ भन्दाखेरि बाटो मासेर एउटा गोवाली रहेछ। अनि त्यसमा पो के छ यहाँ हेरौँ न भने यसो हेरेको त मकैको ढोराहरू, त्यो मकै खस्लाको खसमेराहरू रहेछ त्यहाँ त। लु यहीँ सुतौँ, भोलि बिहान जाने। हाम्रो चाहिँ सोचाइ चाहिँ टिकाको साइडमा नाप जाँचमा पुग्नुपर्ने। अनि त्यहाँ बसेर मकै खाँदै बस्यौँ, पानी बोक्नु पनि छैन केही छैन, त्यत्तिकै खाँदै बस्यौँ, त्यत्तिकै सुत्यौँ। बिहान उज्यालो भयो। अब उज्यालो भयो, अब कसरी के भन्दै जाने भने ठिक्कै पारी गाउँको फेरि आयो है 10-12 जनाको होला, 11 9 जनाको होला आज झर। अनि तिनीहरूसँग चाहिँ चिनाजाना थियो, तिनीहरूदेखि मिसेर गयो। फेरि उनीहरूले चाहिँ अब हेमखेम पहिल्यैदेखि चिनाजाना पनि भएको होइन, गएको फेरि त्यही रात घरमा सुत्केरी परेछ। अनि त्यो गल्लावाल दाई, हाम्रो बहिनीौलो दाई पर्ने, अनि खै त्यो जानेहरूलाई खै दाई भाउजू खै दाई भन्यो। दुईजना उहाँको श्रीमतीहरू, एउटा चाहिँ बाहिर थियो, एउटा चाहिँ भित्र सुत्केरी। अनि भरे होइन दाजु त गाउँतिर गएको छ भन्यो। अनि त्यो सुत्केरी भएपछि चाहिँ गाउँतिर सुत्केरीको खर्च खोज्नु गएको रहेछ, भरे आयो। अनि त्यहाँ साथी पारीका साथीहरूले भन्यो, ल हामीलाई नाप जाँच गरिदिनु दाइ, को को लाग्ने को को नलाग्ने, लाग्ने लाग्छ भनिदिनु, नलाग्ने लाग्दैन भनिदिनु भन्यो। यो भाइ हो, आज त म त अब घरभित्र भाउजू सुत्केरी छ, भित्रको सामानै छुट्दिनँ भन्ने भयो। फेरि साथीहरू मुखामुख पनि, ए त्यसो भए भात पनि खानुहुन्न, एउटा भाउजू त छ नि त, भाउजूले निकाल्दा हुन्छ नि भन्यो। होइन, भित्रको सामानै छुँदिनँ भन्नुतिर लाग्यो। फेरि एकछिनमा सोचेछ उनले, होइन यो मेरो मौली भाइहरूको गाउँमा पो घिउ होला नि तपाईँहरूकोमा, गाउँमा त भेटिनँ भने। ए ल ल हाम्रोमासँग छ, कति चाहिन्छ भोरै नै पठाइदिन्छौँ भन्ने भनेपछि चाहिँ उहाँले उसको फिता निकालेर नाप्यो। उनीहरू 9 जना, हामी 3 जना, 12 जनामा हामी 3 जना मात्रै छान्यो। 3 जना छानेको 3 जना नै हामी लाग्यौँ।
ए,
त्यो 2 जना साथी मरेर गइसक्यो, अहिले म मात्रै छु।
कति खुसी लाग्यो त्यति बेला अब लाहुर जान पाउँदैछु भनेर, या दुःख लाग्यो?
खुसी लाग्यो। तर अब घरबाट चाहिँ यो अब उच्चैमा पुग्दैन, राम्रै भन्थ्यो आमा बाबुले फकाउँथे, तिमी उच्चैमा पुग्दैन, टाक्स लाग्दैन, तर फर्केर आउनु है, बरु अर्को साल जानु भनेर राम्रै फकाउँथे।
ए,
त्यो अरू साथीहरू नलाग्ने चाहिँ दार्जिलिङतिर गयो, कता कता गयो, गाउँमा बसेन। अनि त्यस्ता।
पहिलोचोटि कहाँ लगियो तपाईँलाई?
अनि त्यहाँदेखि
धरान आयो, धरानपछि तपाईँलाई कहाँ लग्यो?
धरान आयौँ। धरान आएर पनि अब गल्ला गल्लाको फेरि त्यहाँ सेलेक्सन भयो होइन। सेलेक्सनमा नाङ्गो पारेर छातीमा यस्तो रङले 1 2 लेख्दो रहेछ। आफूले त जानेको भए पो। साथीहरूले भन्यो, तपाईँ त लागेछ हौ, हाम्रो त 2 लेखेको छ, तपाईँको त 1 लेखेको छ भने। हो र भने, अब आफू त जाने भए पो। त्यसो गर्दै गर्दै यहाँ लागेपछि चाहिँ फेरि त्यहाँ पूर्व पश्चिमको जम्मा गरेर कलकत्ता लानुपर्ने रहेछ। अनि यहाँ पश्चिमतिरको पनि यतै बोलायो। त्यहाँदेखि अब लोडमा गरेर हामी 4वटा कि 5वटा ट्रकमा लोड गरेर जोगबनीसम्म ट्रकले पुऱ्यायो। जोगबनीदेखि फेरि रेलमा चढाएर भनौँ आज बेलुका 5 बजी हामी जोगबनीमा चढेको, भोलि 11 बजीतिर कटिहार भन्ने ठाउँमा पादियो। त्यहाँदेखि गएको राति 2 बजीतिर कलकत्ता पुऱ्यायो। अनि कलकत्तामा फेरि धेरै जम्मा गरेर कोही हावाजहाजमा पठायो, कोही चाहिँ पानी जहाजमा लगायो, तर म चाहिँ हावाजहाजमा परेँ। मलेसिया सुङ्गै पटानीमा ट्रेनिङ 10 महिना गर्नुपर्ने पठाउँदा
10 महिना बिताउँदाखेरि सबभन्दा नमिठो सबभन्दा गाह्रो भएको पल याद छ, सम्झना छ?
मलाई त्यति साह्रो चाहिँ लागेन, किनभने अब आफू मात्रै होइन, धेरै समूहमा गर्नुपर्ने होइन नि। तर त्यहाँको खराब चाहिँ एउटाले बिगाऱ्यो भने सबैले सजाय पाउनुपर्ने, जसले अब बिगार गर्नेलाई मात्रै सजाय दिँदैन कि त्यो ग्रुपैले सजाय पाउनुपर्ने, त्यस्तो थियो। अनि मलाई धेरै दुःख लाग्दो चाहिँ के अरे त्यति बेला नै यो अनपढ हुनु भनेको धेरै मुस्किल कुरा रहेछ। पढ्नु पाएको भए म पनि केही, अब कोही यता पढ्नेहरू पनि के अरे 3 नम्बरतिरको त कुनै कताको बाक्सी लागि कहाँको त एउटा मास्टर काम गरेर पनि गएको थियो। उनीहरू चाहिँ गुरुजीसँग पनि ठाडै बाँच्नु खोज्ने नि, कानुनहरू सबै अब जान्ने भन्ने होइन, तरिका बुझ्ने।
जिन्दगीमा जब आर्मी बन्नुभयो नि, सबभन्दा कुन कुराले खुसी लाग्यो तपाईँलाई?
मेरो त खासै त्यस्ता ठुलो उद्देश्य लिएर अब हिँडेको पनि थिएन, किनभने अब कोही चाहिँ पल्टन गएर किन आइस, के काममा आयो, के रहर लागेर आयो भन्ने, कोही चाहिँ म त बुट लाउनु रहर लाग्यो भन्ने होइन, कोही के भन्ने। मेरो चाहिँ खासै त्यस्तो उद्देश्य पनि थिएन। र म चाहिँ अब एकचोटि चाहिँ हङकङबाट बेलायत पुग्ने क्रममा चाहिँ एक प्रकारको अब संसारको पल्लै थियो, खुसी लाग्यो। तर त्यहाँको वातावरण चाहिँ साह्रै खराब रहेछ। त्यहाँ लन्डन पुगेको 9 दिनमा मात्रै माथि बादलभित्र यसो सूर्यको आकार देखेँ होइन, घामै नदेख्ने, हिउँ परेको परेकै डिसेम्बर 31मा पुगेको, अनि वातावरण चाहिँ बेलायततिरको राम्रो लागेन मलाई। यहाँको जस्तो पहाडी त्यो डाँडा काँडा देख्ने कुरा छैन। टाढो जानुपर्ने भने सट्टै जमिन मुनि भाँसियो, अन्डर ग्राउन्डमा पसेर रेलमा गुरु हुँदा अब कुन स्टेसनमा त्यहाँ नक्सामा प्लिक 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 देखाउँछ, अब कहाँ झर्नुपर्ने त्यहाँ स्टेसन हेरेर चाहिँ आफू तयारी हुनुपर्ने, त्यस्तो ठाउँ। खासै अब बेलायततिर चाहिँ सर्वसाधारणले चाहिँ पेट पाल्नु गाह्रो पर्छ।
लडाइँमा पर्नुभयो?
लडाइँमा ब्रुनाईको लडाइँमा परेँ 2 दफा। 6 महिना बसेर 6 महिना लडाइँ गरेपछि फेरि एकचोटि आउने, 3 महिना कि कति पो आयौँ भने 2 महिना कि 3 महिना फेरि यता रेस्ट गर्नु पठाउने, फेरि जाने, त्यसरी गर्थे।
लडाइँको कुनै त्यस्तो अविस्मरणीय भुल्नै नसक्ने क्षण?
अब सिमाना काटेर हामी अब दुश्मनको एरियामा हिँडिराखेका छौँ। पारिपट्टि उनीहरूको क्याम्प पूर्व साइडमा, हामी चाहिँ अलिक पोस्ट परेको अलिक तलतिर जङ्गलमा हिँड्दै थियौँ। सानो गोरेटो पनि थियो, त्यो गोरेटोमा अब तिनीहरू हिँड्छ भन्ने एउटा सूचना पाएर नै हामी हिँडेको। अनि त्यो पालै पालो अगाडि जानुपर्ने, त्यो डर लाग्दाखेरि सास फेर्दा पनि सास पनि पुरा कानमा ठोकिँदो रहेछ, स्वा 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 आवाज आउने। त्यसै गर्दै अब आफू त एकदम राइफल यो बन्दुक पड्काउने तयारीमा हिँडेको, यो दिनको 12-1 बजी हावा पनि चलेको थिएन। मेरो अगाडि चाहिँ रुखको हाँगा, सुकेको हाँगा झ्याम्मै झऱ्यो क्या, म त झन्डै पल्टी गएँ। आमामा यति साह्रो तर्सेको होइन, डर भने त्यति साह्रो हुँदो रहेछ है। अनि अब काम गर्दै जाँदाखेरि चाहिँ सबैभन्दा पहिलोचोटि गाह्रो परेको चाहिँ प्याराचुटीमा। प्याराचुटी ट्रेनिङ 3 हप्ता भुइँमा गर्नुपर्ने। अनि भुइँमा अब गर्दै त्यो 30 फिट माथि चढेर एउटा पाङ्खा छ, यहाँ कम्मरमा बाँधेर खालि डोरीको भरमा भुइँमा हाम फाल्नुपर्ने, डम डम लडिन्छ त्यो माथि आकाशमा। अब प्याराचुटबाट चाहिँ सुरुमा चाहिँ छेउबाट हाम फाल्नुपर्ने हो, 20को डुलोबाट खसायो क्या। खसाएको म त एकछिन त बेहोसै भएछु। अनि गुरुजीले त्यो गोराले भन्छ, किन कराइस्, तेरो हात पनि यस्तो गरिस्, त्यसो गर्दा त मर्छ त, तर भुइँमा त ठिक गरिस् है। मैले त्यो उसको केनापी भन्छ कि त्यो छाता खोलेपछि चाहिँ अब सुरुमा चाहिँ टाउको जाँदो रहेछ यसरी, अनि टाउको जान्छ, त्यहाँदेखि भरे चाहिँ त्यो छाता एकैचोटि छाता पनि फुक्दैन, त्यो हावा छिर्छ भित्र है, बिचबाट हावा छिर्ने हुन्छ, सुरुरुरु यस्तो तानेर तानिसकेपछि हावा छिर्छ, हावा छिर्छ, त्यो भुक्कै खोलेपछि चाहिँ एकछिन ढुक्क हुन्छ, तर एकैछिनमा भुइँमा आइपुगिन्छ। त्यहाँ चाहिँ निकै गाह्रो लाग्यो, तर पछि पछि चाहिँ अलिकति भरोसा हुँदै हुँदै गयो।
ए, एकचोटि चाहिँ जिन्दगी गयो भने।
बेहोसै बेहोस।
त्यसपछि पहिलो छुट्टी आउँदाखेरि कसरी आउनु भएको थियो याद छ?
3 वर्ष पुरा गरेर 6 महिना छुट्टी पाउनु पर्ने होइन। 6 महिना छुट्टीको लागि आउँदाखेरि अब एक सौरो लुगा आफूले राम्रै होइन, घरमा आमा बहिनीहरूलाई पनि एक सौरो अब गुन्यु चोलो ल्याइदिने। त्यति बेला सुनको चलन पनि थियो, सुन सस्तो पनि थियो, तर पैसै महँगो साह्रै। आमालाई, भाउजूलाई, बहिनीहरूलाई आठ आनाको त्यो थुङ्री बुलोकीहरू ल्याइदिएँ। त्यति बेलाको नानी भनेको मखमलको चोली, अनि आफूले चाहिँ एउटा कोट पेन अनि रेडियो, एउटा जापानी रेडियो 4 बेनवाला लिएको थियौँ। वल्लो गाउँमा बेलुका बेलुका पुगेको थियौँ। अनि रेडियो त त्यो खोरो बन्ने क्या पहिलाको त, धेरै खपे पनि। अनि बजाउँदै गाउँको छेउतिर पुगेको त मान्छे त के आयो के कराएको भन्ने कोही होइन। कोही त एउटा बुढी बोजू थियो, ढोग्यो यसरी, म त बाँचेको थिएँ, मैले गति पाएँ, यस्तो देखाउनु भयो, सुनाउनु भयो, मलाई रक्सी पनि खुवाइहाल्यो। अनि एकछिन गीत सुनाएँ, फेरि आउँथे है त्यति बेला गीत पनि यो तामाङ सेलाहरू। अनि त्यो अहिलेको समय चाहिँ घडी पनि बोकेको थिएँ, कति हातमा घडी पनि थियो, एउटा सानो क्यामेरा पनि बोकेको थिएँ। अनि घरमा पुगेँ। घरमा त्यो दिन त धेरै आइन है, त्यसको भोलिपल्ट बेलुका भनेपछि टन्नै घरभरि अट्टै न अट्टै मान्छे त रेडियो सुन्नु हेर्नु आउने। अनि त्यो भित्र के गरेको छ, कस्तो मान्छे छ भनेर खोलेर हेर्नु माग्ने। त्यसरी अनि त्यो मेरो रेडियोले चाहिँ साह्रै गाउँमा स्वभाव पायो।
त्यति बेला रेडियोसँगै लाउरे भन्ने बित्तिकै छुट्टै सान होइन, म छोरी दिन्छु भन्ने अथवा ज्वाइँ बनाउँछु भन्नेहरू चाहिँ लाउरे भइसकेपछि कति भए?
हजुर, खास त्यस्तो त आइपरेन।
पहिले छुट्टी आउँदा बिहा गर्ने सोच भयो कि भएन?
म त नगरौँ भनेको, बढ्ती जाने सालमै आमा बाउले त बुहारी ल्याउनु पर्छ भनेर काने खुसी गरेको त मैले सुनेको थिएँ।
ए
त्यो 20 सालमा म 20 साल मङ्सिरमा म निस्केको होइन, यताबाट कार्तिकमा त घर मङ्सिरमा पुगेँ। अनि बिहा गर्ने सुर भयो, म चाहिँ गर्दिनँ गर्दिनँ भन्ने, गर्नुपर्छ गर्नुपर्छ, एकान दोकान केटी त मागिसक्यो रहेछ। अब मागिसकेपछि त अब यसो सुन्छु त समय त आइसक्यो। फेरि घरभरि नआउने दिनमा थुप्रो बिमारी, आमा पनि बिमारी, बाबु पनि बिमारी, बहिनीहरू पनि बिमारी, भाउजू पनि बिमारी। भाउजू त झन् सुत्केरी भएको, सुत्केरीदेखि उठेकै छैन। सबैले अब त्यस्ता मागिसकेको कुरालाई किन अब क्यान्सल गर्ने र त्यसो भए अब त्यो हाम्रो त बिहामा फेरि सघाउने होइन, यताउता दाउरा बोकी सघाउने। अब गाउँघरमा त्यति बेला त पात खोजेर टपरी गाँसेर होइन, भात पकाउनुको लागि दाउरा ओसार्नु पर्ने, यहाँ जस्तो मिल छैन, धान कुट्नुपर्ने होइन, धान पनि अब घरमा छैन भने खोजेर ल्याउनु पर्ने इत्यादि कुरा। अनि त्यसरी हाम्रो गाउँमा चाहिँ धेरै जसो नाता गोता मात्रै छ क्या, छोरी चेलीहरू मामाको यस्ता छेमा काकाको छोरी चेलीहरू थुप्रै थियो। ए उनीहरू त डुना टपरी त त्यो बिहाको दिन गाँस्नै परेन, घर घरबाट भारीको भारी ल्याइदिन्थ्यो तयारी गरेको। अनि दुःख के पर्यो भनेदेखि अनि केटी लिनु आयौँ बिहानै, दाजु र भाउजू दुईटै बिमारी है दुईजना। अनि बेलुका अहिलेको समयमा 5 बजीतिर होला केटी भित्रायौँ। भित्राएर हाम्रो भित्राएपछि एउटा सगुनी भन्छ, जाँड रक्सी त जाँड चलायो, त्यहाँदेखि भात खायो, भान्सा चलाउने, भात भान्सा खाइसक्यौँ।
12-1 बजीतिर त भाउजू त बित्यो त। मैले त भित्राएँ, श्रीमती भाउजू बित्यो। दाइ पनि फेरि दुईजना बारीमा डेरा गरेर निकालिरहेछ, दाइ पनि आस्ता आस्ता छ। चारैतिरको फेरि ठुलो भोस भएको थियो। अब लाहुरेको दुनियाँ बर्बाद, यस्तो पनि आइलागेको छ।
तर यी सबै परिस्थितिहरूलाई जित्दै आउनुभयो।
सहनै पऱ्यो अझ, जस्तो पर्छ उस्तै।
अब हामी कहाँनिर छिरौँ भनेदेखि त्यसपछि जब तपाईँ 15 वर्ष बिताउनु भयो, त्यसपछि तपाईँ पेन्सन भएपछि फर्किनु भयो।
हजुर हजुर।
सङ्खुवा सभालाई कति सालमा छोडेर यहाँ धरान बस्न सुरुवात गर्नुभयो?
म 2031 जाँडोमा नै यहाँ निस्केको थिएँ धरान है, चैतमा। त्यहाँदेखि अब 32 लाखमा घर गएँ। अनि 33 सालमा त म यता झरिहालेँ, किनभने मेरो छोरीहरू, छोरी जेठी र माइली चाहिँ अब 3 बहिनी जन्मिसकेको थियो, तर जेठी र माइली चाहिँ अब स्कुल पठाउने उमेर भइसकेको थियो। मैले चाहिँ पढ्नु नपाएकोले गर्दा छोरीहरू चाहिँ जसरी पनि पढाउँछु, मेरो ठुलो इच्छा चाहिँ छोरीहरू पढाउने हो, धरान झर्नुको इच्छा छ। मैले गाउँघर मन नपरेर होइन, गाउँघर पनि मलाई मायै थियो। म पेन्सन आएकै साल गाउँमा एउटा पाठशाला घर बनायो। त्यति बेलाको समयमा 20 साल 3000को कर्कट पाता स्कुललाई मैले किनिदिएको। अनि त्यो काठले बार्नुपर्ने, के अरे काठ चिरनी गर्नुपर्ने 280 रुपियाँको एउटा चिरनी आएर किनिदिएँ। स्कुललाई पनि मैले गाउँमा निकै सहयोग गरेको, तर पछिबाट मैले छोडेर आउनु पर्यो। त्यो स्कुल अहिले पनि टिकिरहेछ, निकै त्यहाँ पढ्नेहरू राम्रै भइरहेको छ।
छोरी मात्रै तपाईँको भयो होइन?
कान्छी छोरी जन्मे 34 सालमा, अनि 36 सालमा एउटा छोरा जन्मेको थियो। छोरा जन्मे चैतमा जन्मे, म वैशाखमा अफगानिस्तान गएँ। गएको 8 महिना लाग्दा नलाग्दा म फेरि फर्केर आउनु पर्यो, छोरा बित्यो। चैतमा जन्मेको आसोजमा बित्यो।
अफगानिस्तान फेरि किन जानुभयो?
त्यहाँ म त धनकुटे रोडमा पो साथीहरूले काम गरौँ भनेर गइराखेको थिएँ होइन। अनि त्यहाँ फेरि क्याम्पकै एउटा हामीलाई एउटा मेरै पल्टनको अफसर त्यहाँ थिएछ। त्यहाँ एउटा ब्रिटिस एम्बासीमा चाहिँ एकजनाको भ्याकेन्सी खुलेको रहेछ। अनि उनले मलाई डाइरेक्ट बोलायो, यो ठाउँमा यस्तो छ, भ्याकेन्सी खोलेको छ, तपाईँ के छ जानु सक्नुहुन्छ हुन्न भनेर सोध्नुभयो। अनि तर अब तपाईँ यदि त्यहाँ गएर बस्नु मन छैन भने 6 महिनापछि फर्केर आउनु सक्नुहुन्छ भन्ने भयो। त्यहाँदेखि ल त्यसो भए विचारको लागि म जान्छु भनेको बसिहाल्यो। झन्डै 45 9 वर्ष बसिहाल्यो।
9 वर्ष। राम्रो स्यालेरी थियो त्यो बेला?
सेलेरी थिएन, कम्ती नै थियो। तर अब यता पनि अब के गर्नु, यहाँ धनकुटे रोडमा काम गर्दा हामी दुईजना, म साइट क्लर्क र साइट इन्चार्ज, हामी दिनको 22 रुपियाँ खान्थ्यौँ, बिहान बेलुका भात खाएर। अब त्योभन्दा चाहिँ अलिक बढी थियो।
बेलायतमा चाहिँ तपाईँको कति थियो? 60-70 पाउन्ड?
बेलायतमा 125 पाउन्ड थियो, तर त्यहाँको अब त्यो सरकारको काट्नु पर्ने होइन, काटेर कुनै कति मात्रै पाइयो।
त्यहाँ चाहिँ अफगानिस्तानमा चाहिँ कति भयो?
अफगानिस्तानमा सुरुमा त नेपाली 1100 त्यस्तै समथिङ थियो होला, 1100-1200। त्यो पछि अलिक बढ्दै बढ्दै गएर 1800 पुगेको थियो।
अब धरानमा चाहिँ तपाईँले यहाँ जसरी आफ्नो लागि काम गर्नुभयो, जसरी आज तपाईँले कुलुङको लागि जुन किसिमको काम गरिरहनु भएको एउटा उच्च सम्मान कुलुङ समुदायले नै तपाईँप्रति गर्छ, एउटा गर्वको एउटा व्यक्तित्व तपाईँ हुनुहुन्छ। अब यहाँ धरान बस्दाखेरि चाहिँ नेपाल किरात कुलुङ भाषा संस्कृति उत्थान सङ्घलाई अगाडि बढाउने तपाईँको सोच कसरी भयो? अहिले त्यत्रो 2.943 हेक्टर जमिन पनि छ होइन, अथवा भनौँ यो सबै कुराहरू हेरिरहँदाखेरि तपाईँको योगदान धेरै उच्च छ।
यो कुरा चाहिँ कसरी तपाईँले पहिलो नम्बरमा कसरी प्रारम्भ भयो अलिकति बताइदिनुहोस्, प्रारम्भिक चरणको कुराहरू।
यो यसमा अब सुरुवातमा यो सुरुवात गर्ने चाहिँ काठमाडौँमै हाम्रो सोलुको साथीहरू सुरुमा पतिबहादुर सम्फरू भन्नेले एउटा संस्था खोलेछ त्यहाँ, माकुरी रिदुम छ भनेर। अब फेरि त्यसमा चाहिँ त्यो हाम्रो कुलुङभित्र पनि यो सोताङ पिलमङ भन्ने छ क्या, सोताङ पिलमङलाई छुटाएर त्यो संस्था खोलेको रहेछ। त्यो थाहा भएपछि चाहिँ भूपादास थमरोस भन्नेले चाहिँ फेरि ऊ चाहिँ सोताङ भित्र पर्छ, उसले चाहिँ सोताङ पिलमङ कुलुङ सबै एकजुट भयो भने अलिकति हाम्रो जनसङ्ख्या बढी हुन्छ भन्ने भावना लिएर चाहिँ उनले फेरि कुलुङ भाषा संस्कृति उठान सङ्घ छुट्टै खोल्यो। त्यसले चाहिँ मेरो नाम कताबाट पत्ता लागेको छ भने मेरो माइली र साइली छोरीहरू चाहिँ काठमाडौँमा क्याम्पस पढाएको थिएँ मैले। अनि उनीबाट छोरीहरूसँग परिचय चिनेर परिचय भएर चाहिँ मेरो नाम पत्ता लागेछ, ठाउँ ठेगाना सुरुमा आएछ, तपाईँ वीरचन्द्र होइन भने हो भने कसरी मेरो नाम थाहा भयो? ए मलाई थाहा छ नि भन्यो। अनि तल क्याप्टन कृष्णबहादुरको घरमा आउनु है, किन? ए त्यहाँ आएपछि थाहा भइहाल्छ भन्यो र गइहाल्यो भने। अनि के रहेछ भनेर गएँ। त्यहाँ मान्छे त्यो उनले चाहिँ प्रथम राष्ट्रिय सम्मेलन राखेको रहेछ, मलाई के थाहा। त्यहाँदेखि मान्छे ठाउँ ठाउँको मधेसतिरको सोलुतिर कता कता 240जना भेला भएछ त्यो अवस्थामा। 49 सालको पुस 17, 18, 19 3 दिन राखे। 17 गतेको दिन त्यहाँ उद्घाटन सत्र रहेछ। अब आफूलाई के थाहा, त्यहाँ भेला भयौँ। त्यहाँदेखि मलाई त्यसको भोलिपल्ट चाहिँ मलाई तिमी कोषाध्यक्षमा है भन्यो। क्याप्टेन कृष्णबहादुर अध्यक्ष, उपाध्यक्ष सोलुकै तिलशङ्कर भन्ने तल झापाको राख्यो, अर्को सचिव पनि वीरबहादुर ngopo सोलुकै राख्यो उता झापाकै। अनि अरू सदस्य ऊ चाहिँ महासचिवमा बस्यो भूपादास थमरस। त्यहाँदेखि कोषाध्यक्ष भन्ने शब्द मैले त्यही दिन मात्रै सुनेको, थाहा थिएन। अनि यो के हो कोषाध्यक्ष भने के गर्नुपर्छ भने ए मैले पछि थाहा भइहाल्छ। यो त्यो इन्टर फी चाहिँ जियाको 1 रुपियाँ उठाएको रहेछ, 240 रुपियाँ पैसा र एउटा खाता दियो है, यो राख्दै गर्नु भने के गर्ने भने यो राख्दै गर्नु थाहा पाइहाल्छ भन्यो। अनि त्यहाँदेखि त अब ऊ त गइहाल्यो। अब क्याप्टेन बुढो चाहिँ पल्टनमा पनि यता अब अफसर मान्छे, उसकोमा अब जानु भने के गर्ने हो? अब भाइ यसो अब सदस्यहरू बनाउनु पर्छ, सदस्य यस्तै के अरे साधारण सदस्य, आजीवन सदस्य यस्तो बनाउनु पर्छ। अनि त्यहाँदेखि अब अलिक रकम उठ्यो भने हामीले अब खाता खोल्नुपर्छ भन्यो। अनि हामी पछिबाट चाहिँ उनले 3300 हो कि 3200 लिएको थियो कता कताबाट। अनि 3जनाको नाममा खाता खोल्यौँ। त्यसपछि चल्दै 49, 50, 51 सालमा फेरि दोस्रो अधिवेशन राख्यो बुधबारे भन्नेमा। त्यहाँ बुधबारे हतियाम लाग्ने पुसकै महिनामा राख्यो। हामी यताबाट गएको थियौँ निकैजना, 17-18जना सुनसरीबाट गएको। मङ्गलबारको दिनै एउटा छेत्रीले त्यहाँ ज्यान मारेछ, ज्यान काण्डमा परेर कोही ठुलो मान्छे आउँदै आएन। अनि हामी यता गएकोले त्यहाँ दुई चारजना भेला भए त्यत्तिकै छुट्नु पर्यो। त्यहाँदेखि त्यही 51 सालमा चैत महिनामा चाहिँ तल मोरङको पोत्रीमा बैठक राख्यो चैतको महिनामा। गर्मी महागर्मी थियो, त्यहाँ गयौँ। त्यति बेलासम्म चाहिँ अब सोलुले काठमाडौँमा दुईवटा संस्था खोलेको रहेछ भन्ने थाहा पायो।
किन यता यो विष्णु पादुकातिर चाहिँ हाम्रो कुलुङहरू धेरै छ। अब कहिले चाहिँ पतिबहादुर आएर चाहिँ ल हामी यतातिर लाग्नुपर्छ यस्तो यस्तो भनेर समिति गठन गर्ने रहेछ। कोही चाहिँ भूपदस थम्रो सारो कोही बेला चाहिँ होइन हामी यसरी हो यता भन्दो रहेछ। अनि त्यहाँ यसो म घुम्दाखेरि चाहिँ मेरो आफन्तहरू प्रायः छ त्यहाँ। अनि होइन अब कता लाग्ने, अब पतिबहादुरले यता भन्छ, भूपहादुरले यता भन्छ, हामी चाहिँ कहाँ जाने, कता लाग्ने भन्ने भयो। त्यहाँदेखि त्यो केन्द्रीय बैठकमा अब कुरा छलफल राख्यौँ, हामी एउटा बनाऊँ, किन दुईवटा, यहाँ मान्छे हाम्रो अब समुदायहरू अलमल परेको छ, यसरी दुईवटा टाउको भनौँ भनेर सबै अलमलमा छ, यसरी नगरौँ एउटा हौँ भनेर भूपादसलाई अनेकै तरिकाले सम्झाउनु पनि मान्नु भएन। के छ तपाईँहरूको व्यक्तिगत रिस इबी छ कि कुनै मुद्दा मामला छ कि तिमीहरू जार जार हो कि के हो जुन भन्यौँ नि, हरेकै भन्दा पनि केही पनि होइन, तर नमिल्ने पुग्छ। नमिल्ने पुगे चाहिँ छुच्चो चाहिँ मै थिएँ। जो त्यसो भए काठमाडौँ सोलुले चाहिँ दुईटा दुईटा संस्था खोल्नु पाउने, अब सुनसरीले छुट्टै खोल्छौँ, यो अब हामी सुनसरी बस्दैन यो केन्द्रमा, यो भङ्ग गरौँ भने। त्यति बेला क्याप्टन कृष्णबहादुर अध्यक्ष त पक्का आँसु चुहाएर रोयो। बल्ल बल्ल हामीले थालेको, फेरि थाल्न सकिन्छ कि सकिँदैन भनेर। म चाहिँ केही नजान्ने, तर मेरो सकिन्छ साफ। साथीहरूले अब सक्छ कि हामीलाई अब चाहिँ त्यो जिल्ला जिल्लामा खोल्ने अनि कम्पिटिसनमा जाने, ल आखिर कुलुङकै लागि गर्ने हो भनेर त्यहाँ भङ्ग गरेछ। त्यो जुन चाहिँ उनले लिएको पैसा पनि उसको भोलिपल्ट निकालेर पठाइदियो। 52 सालमा त्यो जग्गा पहिला त व्यक्तिको नाममा हामीले अध्यक्ष र के अरे उसमा दुईजनाको नाममा पास गरेर अनि पछि संस्था दर्ता भएपछि मात्रै संस्थाको नाममा नामसारी गरेको। त्यसरी गर्दै अलिकति के भने म चाहिँ अलिकति इखालु पनि छु क्या, साथीहरूले गरेको कुरा किन नसक्ने होइन, आफूमा केही नभए पनि मेरो हिक्मत चाहिँ त्यस्तो, अरूले गरेको काम हामी पनि गर्नु सकिन्छ होला भन्ने विचारले चाहिँ म अगाडि बढेको। त्यसपछि पनि भूपादसँग चाहिँ हाम्रो राम्रै टर्म थियो, तर धेरै ठाउँ उसले धोका दिँदै लगायो। हाम्रो त्यो अब त्यो पाठ्यपुस्तक अब आफ्नो भाषाबाट छाप्नुपर्ने, त्यसमा हामी चाहिँ अब कुलुङ मात्रै लेखेर पाठ्यपुस्तक छापौँ भनेर चाहिँ एउटा चाहिँ कुलुङ भएर हामी पनि सूचीकरणमा जाउँ भन्ने एउटा मुद्दा, त्यसमा पनि ऊ चाहिँ फेरि राईभित्रै रुमरेर बसिरहने, राई नछोड्ने। अर्को चाहिँ त्यो पाठ्यपुस्तकमा यो कुलुङ राई हुनुपर्छ भनेर फेरि उनले पनि निवेदन गरेर हाम्रो 2-3 वर्ष लेट भइदियो नि त्यहाँ पनि, त्यसरी धोका दिँदै लग्यो। अनि पछिबाट चाहिँ उसैले फेरि सुनसरी नै केन्द्र बनाऊ, काठमाडौँमा शाखा खोलौँ, सङ्खुवासभा जिल्ला जिल्लामा यसको ऊ खोलौँ न, जिल्लाको समिति गठन गरौँ भनेर सङ्खुवासभातिरकै केटाहरू त्यो अब काठमाडौँमा त्यो ट्रेकिङमा काम गर्ने केटाहरूको नागरिकता मागेर त्यहाँ पेस गरेछ क्या। त्यहाँदेखि म र एकजना विनोद भन्ने साथीसँग गएको थियौँ। त्रिचन्द्र क्याम्पसमा त्यो बैठक राखेँ, अनि ऊ हामी तिनजना भएर त्यहाँ गएका थियौँ। त्यति बेला चाहिँ फेरि अर्को ऊ निकालेछ, यो सोटाङ पिलमङ चाहिँ यो नाचिरिङभित्र पर्छ, नाचिरिङ सङ्घ भनेर प्रताप नाचिरिङलाई अध्यक्ष बनाएर नाचिरिङ सङ्घ खोल्नु लागेको रहेछ। त्यसमा चाहिँ सूर्य मान्छेको रहेछ, म अहिले पहिला त चिनेको थिएन। त्यो त क्याम्पसको माथि पेटीमा गएर हावा खाँदै थियो माथि तालामा आएर पक पक र पुक्कु हिर्काएर नाकबाट रगत पच्चे हुन थाल्यो। अनि लु मान्छेले हेर्छौ भित्र जाउँ भनेर भित्र गयौँ। त्यहाँदेखि भित्र गएको कुर्सीले हानाहान गरेर दुई चारवटा कुर्सी झुटाइराखेर साथीहरू त भागिहाल्यो। त्यहाँदेखि फेरि अध्यक्षहरू त्यो अब उताको अध्यक्ष, म त त्यति बेला कोषाध्यक्ष मात्रै थिएँ, अनि त्यो चन्द्रसिंह र त्यो पतिबहादुर सम्परुपट्टिको चाहिँ त्यहाँदेखि होइन हामी यसरी हुँदैन, अब चाहिँ मिल्नुपर्छ, एक हौँ भनेर चाहिँ सल्लाह गऱ्यौँ। त्यो चाहिँ 55 सालतिर होला। त्यहाँ त्यो बन्द, त्यो अब सङ्कटकालीनमा आज पनि बन्द, भोलि पनि बन्द, अब बन्द बन्द के गर्ने। 61 सालमा चाहिँ अब जसरी पनि गरौँ भनेर सल्लाह गऱ्यौँ। अनि यहाँबाट देवेन्द्र थरेप्पा, दुर्गादास, हामी तिनजना चाहिँ 2 दिन अगाडि नै हावाजहाजमा छिरी गयौँ। भोलि यताबाट गाडीमा आउने त बन्द भएर रोकिगयो। यता सुनसरीको 3जना मात्रै पुग्यौँ। त्यही काठमाडौँकै भेला गरेर चाहिँ त्रिपक्षीय अधिवेशन 61 साल पुस 13, 14, 15 गते गऱ्यौँ। त्यसमा चाहिँ मलाई अध्यक्षमा राखे। त्यसपछि मैले 61देखि 65 सालसम्म मैले अध्यक्ष चलाएँ। अब केन्द्र पनि सुनसरी बनायौँ। त्यहाँदेखि सुनसरीमै त्यो अब यो राष्ट्रिय पुर्खा सम्मेलन सुरु के अरे बोलाउँ। अनि अब के के छ हाम्रो इतिहासहरू होइन, हाम्रो अब उद्गम थलो, हाम्रो इतिहासहरू के छ, रीतिरिवाजहरू सबै जिल्लाको पुर्खाहरू बोलाएर सम्मेलन गरौँ भनेर चैतमा सप्ताहव्यापी 20देखि 27 गतेसम्म त्यो एक हप्ता राष्ट्रिय पुर्खा सम्मेलन गरेँ। त्यसपछि त्यति बेलासम्म यो चाकचाकुरको कुरै थिएन हाम्रो, यो नयाँ वर्ष मान्ने केही। त्यहाँ मैले आवाज उठाएँ होइन, सबै जातिहरूको जातीय पर्व छ। छेत्री बाहुनले अब तिज मान्छ, मधेसमा मधेसीहरूले अब यो छठ पर्व मान्छ, पश्चिममा यो दौरा के के भन्ने के के छ, अरू अब यो राई भाइ हामी उधौली उभौली मान्दैछौँ। हाम्रो कुलुङको चाहिँ छुट्टै पर्वहरू छैन भनेर सोद्धाखेरि सोलुको बाट आउनेहरूले होइन, पहिला हाम्रो त यो मिनारी दाचाम निङदोङ चाकचाकुर थियो, मान्थ्यो, तर अहिले अब यो दसैँ तिहार सरकारले दसैँ तिहार मान्नु लाएर त्यो छोड्यौँ हामीले। त्यो भनेको के हो त भन्दाखेरि नयाँ बाली पाकेपछि हामीले उठाएर ढुकुटी लाउने त्यो दाचाम भन्छौँ हाम्रो शब्दमा। त्यो चाहिँ त्यो नयाँ ढुकुटी चलाएको दिन चाहिँ एउटा अब एउटा अन्न पानीको साह होस् अनि हाम्रो पनि आयु होस् भनेर एउटा शुभकामनाको आदान प्रदान गर्ने चलन भइआएको थियो पहिला भने क्या। अनि त्यो दिनदेखि अब पुस 15 चाहिँ हाम्रो चाकचाकुर भन्छ। चाकचाकुर हाम्रो महिनाको नाम, पहिला वर्षा, त्यहाँदेखि अब दोस्रो वर्ष पनि हाम्रो सुरु हुन्छ। त्यो पुस 15देखि हाम्रो उभौली लाग्छ भनेर चाहिँ अब कुरा भएपछि ल त्यसो भए अब हामी मान्नु थालौँ भनेर 62 सालदेखि हामीले यो चाकचाकुर नयाँ वर्ष मान्नु थालेको।
तपाईँको अध्यक्षकालमा अध्यक्षता गर्ने क्रममा तपाईँले महत्त्वपूर्ण के कस्ता कामहरू गर्नुभयो त्यो बेला चाहिँ? एउटा चाकचाकुर प्रारम्भ गर्नुभयो।
एउटा यही चाकचाकुरको सिलसिलामा दुईटा विषय लिएर म अगाडि बढेँ। 62 सालमा चाहिँ यहाँनिर सुरुवात गरियो। 63 सालमा माथि यो भोजपुर र सङ्खुवासभाको दुइटैको माथि सन्तर पारेर यो चाकचाकुर पनि मान्ने अनि जिल्ला समिति पनि गठन गर्ने भनेर माथि बुधबारे भन्ने ठाउँमा तिनवटा कार्यक्रम गरेँ। भोजपुर र सङ्खुवासभाको जिल्ला समिति गठन, त्यहाँदेखि केन्द्रीय बैठक पनि त्यहाँ सकेर त्यहाँदेखि फेरि हामी सोलुतिर लाग्यौँ। सोलुको अब छेसकाममा पुगेर त्यहाँ हामी 3 दिनसम्म छेसकाममै बस्यौँ। ए ठुलो ऊ भएको थियो, भेला पनि भयो। तर त्यहाँ कमजोर के भयो भने अब त्यो त्यति बेला त्यहाँ बिजुली लाइन थिएन, अनि त्यो ब्याट्रीले सानो माइकबाट बोलेको सुन्दै सुन्दैन। अब दुनियाँ मान्छे भेला भएको छ, आवाज सुने पो।
अनि त्यो मजा भएन। तर त्यहाँ उपलब्धि चाहिँ के भयो भने त्यहाँ स्कुलमा पनि त्यति बेलासम्म त्यहाँको टिचरहरूले सबैले राई नै लेखिरहेको थियो, होइन अब हामी चाहिँ कुलुङ हुनुपर्छ, यसरी हाम्रो जाति त हाम्रो कुलुङ हो, वास्तविक त राई भनेको पोत हो भनेर चाहिँ हाम्रो त्यो स्कुलतिर पनि त्यहाँको अब बुढोपाकाहरूसँग पनि अनि हामीले अन्तर्क्रिया कार्यक्रमहरू धेरै गऱ्यौँ। टोल टोलमा घुम्यौँ, छेम्सी छेसकामतिर अब 3 दिनसम्म त निकै लामै अवधि थियो। अनि त्यसैको प्रभावले गर्दाखेरि अहिले सोलुमा त 3 दिनको बदली 5 दिन मान्छ। 3 दिन त बिल्कुलै स्कुल सबै आधा आधा नै उनीहरूले बन्द गरेर बस्छ त्यहाँ, भोलिदेखि 3 दिन। अनि दसैँको रूपमा पिङ थाप्ने, रोटे पिङ, लिङ्गे पिङ थाप्ने, अनि के अरे माइती घरमा छोरी चेली ज्वाइँ चेला आउने सबै गर्छ। त्यहाँदेखि 63 सालमा त्यहाँ, त्यो 64 सालमा फेरि मोरङ जिल्लामा सुनसरीमै हामी मिस्छौँ भनेर सुनसरीमै आइराखेको थियो कति होइन। अनि फेरि 64 सालमा दुईवटा, एउटा चाहिँ चकचकुर मान्ने, अब त्यो पनि हामी सक्दैन कसरी मान्ने होइन। चकचकुर दिन अब गोरुको मासु सिस्नु यस्ता के के आवश्यक पर्छ तपाईँहरूलाई, हामी सुनसरी नै त्यो जिम्मा लिन्छौँ भनेर त्यहाँ 3वटा कार्य, एउटा चकचकुर, एउटा मोरङ जिल्ला समिति, अर्को महिला समिति पनि 3वटा समिति गठन भयो। त्यहाँदेखि 65 64 सालमा होइन, 65 सालमा चाहिँ फेरि धरानमै गर्नु पऱ्यो, किनभने फेरि अधिवेशन पनि गर्नु पऱ्यो। तर त्योभन्दा अगाडि म फेरि उसमा नै 65 साल लाग्दातिर नै इलाममा पनि गठन गर्नु पऱ्यो। झापा इलाम पनि मेरै पालोमा भएको। अझै
कस्तो लाग्छ तपाईँलाई आजको दिनमा पछितिर फर्किएर हेर्दा आज धेरै व्यक्तिहरू राईबाट पदलाई त्याग्दै त्यो जुन किसिमको एक किसिमको पद दिएको थियो त्यो पदलाई त्यागेर वास्तविक कुलुङ भएर चाकचाकुर बनाइरहँदाखेरि आफ्नो भाषा, आफ्नो संस्कार, आफ्नो सबै कुराहरूलाई जगेर्ना गरिरहेको देख्दाखेरि कस्तो लाग्छ तपाईँलाई आजको दिनमा?
म त अहिले त यसो मेरै समुदाय हेर्दा पनि अरू अरू समुदाय हेर्दा पनि अलिक धेरै मलाई खुसी लाग्छ। किनभने अब यो पहिला 49 सालतिर आजको 20-22 वर्षको अगाडिको र अहिलेको हाम्रो समुदायको तुलना गऱ्यो भने धेरै फरक छ, धेरै फरक छ। अहिले हाम्रो युवा पिँढीहरूलाई शिक्षामा पनि धेरै अगाडि बढिसकेको छ,
78 वर्षको उमेरमा हुनुहुन्छ, त्यो दिनदेखि आजको दिनसम्म सङ्घर्षरत नै हुनुहुन्छ, सफलता पनि मिल्दै आएको छ। अब चाहिँ कति राई पगरी नै राखिरहेका छन्, नागरिकता अझै परिवर्तन भएका छैनन्, होइन?
त्यही नै छ।
अब चाहिँ तपाईँको सपना, लक्ष्य कतातिर मोडिन्छ?
अब मेरो त अब उमेरले पनि नेटो काट्न सके लागिरहेको छ, तर मैले त गर्न सक्ने त होइन। तर मलाई आशा के छ भने अबको हाम्रो भावी सन्ततिले आफ्नो भाषा खोज्नेछ, आफ्नो शिक्षा दीक्षामा ध्यान दिनेछ र हामी आदिवासी पनि अहिले कतिले आदिवासी भन्नु चाहँदैन, जनजाति भनेको छ। जनजाति भनेको यो आदिवासी होइन, बाहिरबाट आउनेहरूलाई, छेत्री बाहुनलाई जनजाति भनिन्छ, भन्न सकिन्छ। र हामी आदिकालदेखि बसेको हामी राई लिम्बू अब भनौँ न होइन, चामलिङ शेर्पा पनि हो, अब बान्तावा यो खालिङ, तपाईँ हामी चाहिँ मूलवासी हो, हामी मूलवासी।
मूलवासी।
त्यसरी अब यो चाहिँ अब बिस्तारै अहिले प्राय हाम्रो समुदायहरूले, हाम्रो भावी सन्तानले बुझ्छ, एक दिन अवश्य पनि हाम्रो जित हुन्छ होला मलाई त लाग्छ। किन अहिले अब धेरै लेखापढीमा पनि निकै अगाडि बढिसकेको छ होइन। अब फेरि के छ भने अब हामी दोधारमा रहनु पनि सकिँदैन, किनभने प्रायले आफ्नो भाषा आफ्नो संस्कारलाई के अरे जगेर्ना गर्नुतिर ध्यान दिएको छ।
चामलिङले चामलिङकै then दिएको छ, भन्तावाले भन्तावै भनेर अहिले अब यायोखा शब्द चाहिँ मलाई लाग्छ भन्तावा भाषा होला।
जस्तो कि
तैपनि त्यो यायोखा अब किराँत राई भएकोले गर्दा फेरि बन्तावा सबैलाई समात्न सकेन नि। अब बन्तावाले छुट्टै अब बन्तावाको संस्था खोलिराखेको छ। त्यसकारण चाहिँ अब मलाई चाहिँ विश्वास छ अबको समयमा बिस्तार बिस्तार सबैले आफ्नो भाषा संरक्षण गर्छ, आफ्नो कर्म धर्म, अनि भविष्यमा सम्भाव्य हामी आदिवासी प्राय किराँतीहरू, किराँती त अब नेपालमा मात्रै छैन, इन्डियामा छ, कहाँ बर्मातिर कता संसारभरि छ। भर्सक अब भविष्यमा चाहिँ हामी किराँतीहरू चाहिँ सायद नजिक हुन सक्छौँ कि जस्तो मलाई लाग्छ।
किराँत राई यायोखाले तपाईँहरूलाई पहिचानको लागि टगारो लगाएको हो?
यो चाहिँ हिजो आज चाहिँ त्यस्तो नहोला, धेरै अगाडि चाहिँ पक्कै थियो, पक्कै थियो।
हिजो थियो,
किनभने अगाडि
तपाईँहरूले बिचमा उहाँहरूलाई बुझाउन सक्नुभयो।
अहिले प्राय बुझेको जस्तो बुझिन्छ। किनभने अब त्यहाँबाट पनि केही अब पाउने सुविधाहरू पनि हामीलाई दिइरहेछ होइन, जस्तै आफ्नो भाषाको किताबहरू छाप्ने दिइरहेछ, धेरथोर अब सहयोग पनि गरिराख्नु भएको छ।
हजुर,
त्यसो अहिलेको जे चाहिँ प्राय बुझ्नु भएको छ। तैपनि अझै पनि किराँत र यायोखा चाहिँ हाम्रो लागि टगरै छ।
जसरी हिजो राईमा एकता थियो अथवा राईभित्र सबै अट थियो अथवा लिम्बूभित्र एउटा सबै अट थियो, यो छुट्टा छुट्टै भएर अगाडि बढ्दाखेरि त्यो एकता चाहिँ हराउँदैन भन्ने कुरामा तपाईँ निर्धक्क हुनुहुन्छ? अथवा वा भनौँ तिमी कुलुङ, तिमी चामलिङ, तिमी बान्तावा अथवा तिमी थुलुङ भनेर जुन किसिमको होइन त्यो जुन एकताभित्रको त्यो जुन डिस्ट्रोय भइराखेको छ नि त्यसमा चाहिँ केही पनि हुँदैन, अथवा एकले अर्काको आफ्नै किसिमको भाषा र संस्कारलाई जगेर्ना गर्दै अगाडि बढ्नुपर्छ, तर एकले अर्कालाई थिच्नु हुँदैन भन्ने कुरामा चाहिँ तपाईँ स्पष्ट हुनुहुन्छ होइन?
एकदमै स्पष्ट छु। किनभने हामी सबै हाम्रो कुलुङ, थुलुङ, चामलिङ, बन्तावा, साम्पाङ हरेक अब झन्डै 27-28 भाषी हामी छौँ आदिवासीहरू। हामी सबै सूचीकरणमा पुग्यो भने हाम्रो समुदाय अझ ठुलो हुन्छ। प्रत्येक अब अहिले विचार गरौँ न, प्रत्येक सूचीकरणमा पुग्नेहरूको एकजना संसद उठेकै छ, ठाउँ दिएकै छ, उनीहरूको कोटाइ छ। तर हामी अब 27-28 भाषा चाहिँ हामी त्यही यायोखामा रुमलिएर बस्यो भने सिङ्गो एकजना जान्छ त्यहाँबाट, अरू खै। अब एउटा घर बलियो बनाउनुलाई एउटा मूल खाँबाले मात्रै थाम्दैन नि, चारैतिर खाँबा गाडियो भने बलियो हुन्छ। यदि तपाईँ चामलिङ पनि सूचीकरण हुनुभयो भने तपाईँको समुदायबाट एकजना संसद हुन्छ, कुलुङ भयो भने कुलुङबाट एकजना संसद हुन्छ, थुलुङबाट हुन्छ, बन्ताबाट हुन्छ, साम्पाङबाट हुन्छ। त्यस गर्दा हामी आदिवासीको हाम्रो शक्ति बढ्दैन। त्यो चाहिँ विचार गर्नुहोस् तपाईँहरूले, युवा पिँढीले। हाम्रो समुदाय घट्दैन, बढ्छ।
किन थिचेका त बिचमा चाहिँ?
यो चाहिँ अहिलेको हाम्रो जुन चाहिँ आक्रोशहरू एउटा के देखिन्छ भने स्वार्थीपना, अलिकति उनीहरूले खाइपाइलिएको चाहिँ बाँडिन्छ, चुडिन्छ होइन, अनि उनीहरूको ठाउँ अब मैले पाउँदिनँ के भन्ने भावनाले चाहिँ साथीहरूलाई ब्यागमै राखे।
ए,
जस्तै राजाले पनि जनतालाई धनी होस् भन्दैन अरे होइन, र जुन जान्ने मान्छेले आफूभन्दा जानोस् भने कसैले पनि भन्दैन।
तपाईँले जुन किसिमको महत्त्वपूर्ण काम यो समाजको लागि गरिरहँदाखेरि हरेक सफल व्यक्ति, राम्रो व्यक्तिको पछाडि, हरेक सफलताको शिखरमा पुगेको पुरुषको पछाडि तपाईँको आफ्नो श्रीमतीको योगदान चाहिँ कस्तो किसिमको रह्यो?
मेरो श्रीमती अलिकति खोरो स्वभावको थियो, तर पनि परिवारप्रति जिम्मेवारी वहन गर्नु सक्ने, उहाँको बुद्धि विवेक थिए नै म भन्छु, किनकि म जहाँ गए पनि जे भए पनि अब छोरीहरूलाई हुर्काउने पढाउने उहाँकै मुख्य हात हो। छोरी मान्छेले गर्ने कुरा सिपसापमा पनि ऊ कमी थिएन, तान बुन्थ्यो, आवश्यक पर्दा डोको नामलाई पनि बुन्यो। अनि त्यो गुन्द्री पिरा बुन्ने, गुन्द्री बुन्ने साँचोहरू आफै बनाउँथे। अनि मलाई अब जहाँ गए पनि सिधा कुराले चाहिँ आँखा नलाउने होइन, अनि आफ्नो जिम्मेवारी वहन गर्ने। उही एक प्रकारको अब म बाहिर हिँडिरहँदाखेरि पनि ऊ ढुक्कले, अब यति बेला जस्तो फोनको व्यवस्था थिएन, गाउँ गाउँमा पनि थिएन। म अब यस्तै यही प्रचार प्रसार क्रममा अथवा यो अब सहयोग उठाउने क्रममा म यहाँबाट विष्णु पादुकातिर गयो भने यहाँ यो बरडाँडा, भालढुङ्गा, बरडाँडा, विष्णु पादुका, पर सहारादेखि लिएर कटहरेदेखि म उता चात्रा चकरघट्टी घुमेर 13-14 दिनमा आउँदा पनि मलाई गाली गरेन, ठिकै घरमा ढुक्कै बस्थेँ छोरीहरूसँग। अनि कहिले चाहिँ यहाँबाट निस्केर म इटारीदेखि लिएर तल बेलबारी भाउनेदेखि तल शनिसरे पत्री घुमेर 14-15 दिन लाग्थे। न अहिलेको जस्तो साधन छ, हिँडेको छ हिँडेको छ। त्यसरी मलाई अब कुलुङको जोगी पनि नाम लाग्यो। अनि कहिले चाहिँ आज त नआउनु है, मसँग केही पनि छैन भनेर बाटैदेखि फर्काउने कुरा पनि गर्थ्यो, तर म फर्किँदिनँ थिएँ।
यो पलमा 52 वर्षसँगै बस्नुभयो होइन?
हजुर, 53 वर्ष।
53 वर्षसँगै बस्नुभयो।
हजुर।
53 वर्षसँगै बस्दाखेरि चाहिँ धेरै कुराहरू तपाईँहरूको बिचमा धेरै एउटा लामो यात्रा बिताउनु भयो, एउटा गोल्डन जुब्ली मनाउनु भयो तपाईँहरूको यात्रा। यति बेला चाहिँ कुन कुन कुरा बढी याद आउँछ तपाईँलाई? उहाँको कुन कुन कुरा चाहिँ रिपिटेसन भइरहन्छ, रिपिट भइरहन्छ मनमा?
एउटा मैले चाहिँ के महसुस गरेँ भने आमाले बढी मात्रामा चाहिँ के अरे सहनु पर्ने रहेछ दुःखहरू। किनकि मैले परिवार लिएर 26 साल 27 सालतिर बाहिरतिर बसेँ। मलेसियातिर बस्दाखेरि साइली छोरी गर्भमा बस्थ्यो, पटक्कै खाना नरुच्ने, यति साह्रो मलाई के अरे कति पिर लाग्थ्यो भने उसको दुःख हेर्दाखेरि। एक त अर्को सानो बच्चा पनि छ, अर्को गर्भमा छ, खाना पटक्कै नरुच्ने, कति पिर होला। म चाहिँ फेरि त्यति बेला चाहिँ यो नयाँ भर्ती हुनेहरूलाई तालिम दिनेमा थिएँ। म तालिम दिने, अब बिहान उठेर राति उठेर जाने, भरे राति आउने। तैपनि उसले कति पिर खपेर, अति पिर खपेर सहेको। मलाई त्यो हाम्रो सुखभन्दा पनि त्यो दुःख नै बढी याद आउँछ। त्यस्तो सहनशील हुन्छ हाम्रो आमा समूह भनेको, सहनु सक्ने क्षमता हुन्छ र पनि हामीलाई गाली गर्दैनन्, उनीहरूले सहेरै जित्नुहुन्छ।
कुनै त्यस्तो मैले उसले चाहना गरेको कुनै पुरा गर्न सकिनँ भन्ने?
मैले चाहिँ त्यसमा के छ भने उहाँले चाहे जस्तो मैले साथ दिनु सकेन। यो अन्तिम घडीमा पनि यो जब यो माथिल्लो ताला छोरीहरूले बढायो अनि उनीहरू बाहिर गइहाल्यो, अनि यो घर उसको विचार चाहिँ घर नछोडौँ भन्ने, म चाहिँ त्यो मेरो ठाउँ फेरि छोड्नै नचाहने, त्यसमा चाहिँ उनलाई मैले अन्तिममा चाहिँ मैले साथ दिनु नसकेको हो। भन्थे अरे यहाँ तिम्रो फोपाले पहिला पहिला जस्तो अहिले माया गर्दैन, अहिले बुढेसकालमा चाहिँ अब बेलुका आउँदा कहिले त तल बाटोतिर आउँदैछ कि भनेर म उसको बाटो हेर्दै बस्छु भन्छ। मैले अन्तिम घडीमा साथ दिन सकिनँ सिधै। त्यस्तै हो दुःख
त्यो साथको जरुरी चाहिँ जवानी उमेरभन्दा वृद्ध अवस्थामा बढी साथको जरुरी पर्दो रहेछ।
एकदमै हजुर, त्यो पर्ने हो। अब एउटा दम्पति जीवनको चाहिँ तिनवटा अवधि हुन्छ अरे। पहिला भेटमा सुँगासुङ, बेमारमा परेपछि ठुङ्गाठुङ, व्यवहारदेखि पार पाएपछि रुङ्गारुङ। अब हामी त व्यवहार चाहिँ कसरी पार पऱ्यौँ भनेदेखि अब छोरीहरूको बिहादान गरिसक्यौँ होइन। अब बिहादान गरिसकेपछि त अब व्यवहारदेखि त पार पाइयो नि त होइन। त्यसो अब व्यवहारदेखि पार पाइयो, तर पनि अब रुङ्गारुङ हुने अवस्थामा चाहिँ त्यस्तो एउटा अवसर त्यस्तै हुन आयो।
अन्तमा छोरी मात्रै भयो भनेर कहिल्यै गुनासो पनि भयो या छोरीहरूमाथि नै बढीभन्दा बढी गर्व गर्नु?
मलाई त्यो गुनासो भएन, किनभने मलाई अब यो छोराछोरी समान अधिकार दिनुपर्छ भनेर, समान मान्यता दिनुपर्छ भनेर जब मेरो छोरा बित्नु गयो त्यसपछि अर्को बिहा गर पनि भनेको मलाई। अब मसँग अब मेरो अब गर्व रहेछ, अब मलाई मेरोमा अब गर्व रहँदैन, बस्दैन रहेछ, तिमीले अर्को बिहा गर्नु अनि सायद त्यताबाट सन्तान जन्मिन्छ कि भन्ने उसको भनाइ पनि थियो, सजेसन मलाई। तर म चाहिँ के भने भने मैले किन गर्ने, छोरीलाई म छोरा सम्झिन्छु भनेर बसेको, अर्को लिएन मैले। एउटा सन्तान त पुस्ता त रोकियो, अरू त केही।
छोरी जन्मिएकोमा गर्व छ।
छोरी जन्मेकोमा मलाई गर्व छ हजुर, त्यसमा कुनै गुनासो छैन।
हस्, यो बहुमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि, अच्छा यहाँसम्म आइदिनु भयो, मेरो गतिविधि बुझिदिनु भयो। यो चाहिँ तपाईँले अब अगाडि पनि प्रचार प्रसारमा ल्याइदिनु भने म आभारी छु, यसमा आशा गर्छु। किनभने मैले सहेको दुःख सुख चाहिँ तपाईँले सबैलाई देखाइदिनु भयो भने धन्यवाद तपाईँलाई।
हस्, thank you very much, धन्यवाद।
हजुर धन्यवाद।
म चाहिँ भन्नुपर्दाखेरि मालुङ 10 पिदिसै कुलुङ, धरान सुनसरी बाँझेगारा धरान 15 माइले चाहिँ बसोबास गरेको छु। मेरो पुरानो भन्नुपर्दाखेरि सङ्खुवासभा मङतेवा गाविस बेन्छोङ वार्ड नम्बर 2।
जस्तो वीरचन्द्र कुलुङको योगदान, उहाँको परिवारको योगदान यो समाजको लागि कस्तो लाग्छ यहाँलाई, कसरी बुझ्नुहुन्छ तपाईँ?
अब उहाँ भन्नुपर्दाखेरि मेरो सैनुले काका ससुरा हो। उहाँले हाम्रो समग्र कुलुङ समुदायलाई लिड गरेर अहिलेसम्म हिँडिरहनु भएको छ र उहाँको योगदान भन्नुपर्दा त मैले मेरो लाइफमा भुल्नै सक्दिनँ, किनभने उहाँ भनेको हाम्रो एउटा हामी कुलुङ समुदायलाई अरूको तुलना अरूको उसमा पुर्याउने त होइन, तर उहाँहरू जस्तो मेरो समुदाय पनि भाइ भतिजो नाति नातिनाले बुझ्छ। त्यसले गर्दाखेरि उहाँहरू पनि अरू समुदाय जस्तो होस् भनेर यति साह्रो उहाँ मरिमेट्नु भएको छ। उहाँलाई आमा बितेर जानुभयो तापनि छोरीहरूले उहाँलाई साथमा साथ काँधमा काँध दिइरहनु भएको छ र उहाँ हाम्रो एउटा आमा बितेर जानुभयो, तर उहाँहरू दुवैको तुलना गर्दाखेरि कुनै कमी छैन र अझै पनि उहाँबाट हामी समग्र कुलुङ समुदायले अझै पनि हामीले आशै गरेका छौँ र उहाँले एकमुठी सास भइन्जेल हाम्रो एउटा जिउँदो इतिहास, एउटा हाम्रो शब्दकोश सम्झेका छौँ र उहाँले हामीलाई अझै पनि सिकाइराख्नुहुन्छ भन्ने खालको नै हामीलाई आशा पलाएको छ। जे हुने कुरो भएर बित्यो, त्यो कुरालाई भुलेर पनि उहाँले एउटा आफ्ना मुटुमाथि ढुङ्गा राखेर हाँसी हाँसी यसरी हामीलाई कुलुङ समुदायको लागि मरिमेट्नु भएको छ। यो त हामीले किन्दा पनि पाउँदैनौँ र अझै पनि म चाहिँ उहाँसँग आशै गर्छु, हाम्रो कुलुङ समुदायलाई अझै पनि मद्दत गर्छ भन्नेमा म दुई मत छैन।
धन्यवाद। हामीलाई सब्स्क्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Deya Channel.